आमा बाउले महिनामा एकचोटि सोध्छन् स्यालेरी कहिले आउँछ, यति नै हो।
स्त्री हो।
नत्र हामी परदेशीलाई सोध्ने खोज्ने भनेको केही हुन्न। त परदेशीकै गर्लफ्रेन्ड बोयफ्रेन्ड बुढी छ भने सोध्ने हो, तिमीले त आज मलाई हालखबरै सोधिन। एकैचोटि हेलो भन्यो, हालखबर के छ पनि भनेन, एकैचोटि कुरा गर्न थाल्यो अनि त्यही विषयमा झगडा गर्छ।
के छ
अनि 51 मिनटसम्म बोल्ने भनेको त्यही विषयमा। हालखबरकै लागि बोल्ने भने त धेरै टाइम लाग्दैन। के छ हालखबर? ठिक छ, सन्चै ठिक छ, कता गयो आज, खायो के खायो? त्यो एकैचोटि सुरुमा के हुन्छ भने तपाईँले मलाई आज हालखबरै सोधेन, तपाईँ कहाँ गएर आएको रहेछ, कोसँग भेटेर आएको रहेछ। त्यसपछि झगडा सुरु गर्दा सम्हाल्न यताउति गर्दा 2-3 घन्टा बोयफ्रेन्ड गर्लफ्रेन्ड बोल्छ भन्छ नि, बाध्यता त्यही हो। सम्हाल्न सकिन्न, लास्ट टाइम आफै बुझ्छन् अनि आफै सोध्छन्। यथार्थ यही हो। म पनि त्यही त्यो ठाउँ
सम्हाल्ने काम त आफ्नो आफ्नो हो नि त, केटा मान्छेको हो नि त। केटी मान्छे आफै सम्हालिन सक्दैन भन्ने कुरा थाहा छैन?
छोरी मान्छेले के भन्छ भने सिधै तपाईँले आज मेरो हालखबर सोधेन।
अनि सोध्नु पर्दैन त, ल भन त।
अब दिनकै के हालखबर सोध्नु त, छिनछिनमा घन्टा घन्टा मेसेज, मिनट मिनट फोन गरेको, मिनट मिनटमा 5-5 मिनट फोन गर्दा पनि हालखबरै सोधिरहने हो र।
अनि सोध्ने त हो त नि। अनि मान्छे एक एकछिनमा प्रेसर हुन्छ, एक एकछिनमा डिप्रेसन, होइन, एक एकछिनमा एन्जाइटी हुन्छ, एक एकछिनमा डिप्रेसन हुन्छ, एक एकछिनमा प्रेसर भइरहेको हुन्छ, एक एकछिनमा के भइरहेको हुन्छ, एक एकछिनमा के।
त्यस्तो समस्या मेरो पहिल्यै परेको थियो, ब्रेकअप हुनु पहिला। त्यस्तै भएर अहिले ए भगवान्, एचआइडी भएर डिप्रेसन गएको मान्छेले फोन किन उठाउँछ फेरि? डिप्रेसन गएपछि सक्यो त त्यो हस्पिटलमा होला, किन फेरि फोन उठाउँछ त? खबर किन सोध्नु?
एचआइभी भएर डिप्रेसन गएको भनेपछि एउटै रोगबाट अर्को अर्को रोग लागेको।
ए
एचआइभी भएर डिप्रेसन,
एचआइभी होइन भने एचआइडी भने तपाईँले IB थप्यो, मैले एचआइडी भने।
एचआइडी के रोग हो यो?
हट, एच भनेको हार्ट एट्याक, I भनेको चाहिँ, आई भनेको के हुन्छ केटा हो? आई भनेको आँखा, एचआई भनेको आँखा, डी भनेको
के
एकछिन पाउनु भन्छु त, कहाँको डक्टरहरूलाई म पनि थाहा हुनुलाई चेक गर्नु
हावा thank you Anilji.
मा कसम डक्टरले त चेक नगरी भन्दैन।
Arush
मैले पनि भन्छु एकछिन पक्नु।
Dil Singh जिन्दगी।
H भनेको हट, आई भनेको आँखाले देखेको।
आँखाले देख्छ खुब, आँखाले देखेको चाहिँ रोग कताबाट हुन्छ त? हरेक चिजको एउटा लजिक त आफ्नो सही तरिकाले लाउनु नि।
तपाईँले मलाई केले देखेछ?
अनि आँखाले देखेको त रोग भएन नि त, त्यो रोग होइन नि त, त्यो त आँखा भनेको त आँखाको नाम भयो नि त, कुनै पनि चिजको नाम भयो, त्यो त बिराम भएन नि त।
अनि आँखाले नदेखेपछि कसरी रोग हो भन्ने थाहा हुन्छ त फेरि? मनले देखेर मनले भन्ने हो र?
मनले फिल गर्ने हो नि त।
त्यो त बोक्सी हो।
Triple guys.
Thank you so much मेरो दाइ। यहाँ गफ गफमै छौँ हामी चाहिँ, भन्नै पऱ्यो पुरै।
ल भन्नु, ल एक्सप्लेन गरिहाल्नु मलाई। एचआइभी भनेको पहिलोचोटि सुनेको।
एच भनेको हार्ट भनेको हार्ट एट्याक हो होइन, एचबाट। आई भनेको हार्ट एट्याक भएको आँखाले देखेको,
अँ
डी भनेको चाहिँ
डिम्बा।
हार्ट एट्याक भएपछि ढल्छ।
अनि डी चाहिँ कसरी नेपालीबाट भयो त?
डीलाई ढल्यो भने क्या हार्ट एट्याक भएर आँखाले देखेको ठाउँको ठाउँ ढल्यो। चल यति प्रेसरकै कुरा रहेन यो, आफै अटोमेटिक निस्क्यो।
Thank you. हावा हावा
एच मैले के भन्थेँ, एचआइडी भनेको थिएँ, फुल फर्म त्यही हो।
अनि एचआइभीको फुल फर्म के हो?
एच
एचआइभीको फुल फर्म त्यो त चलेको बिराम हो एकदम।
हजुर
एचआइभी भनेको त एकदम चलेको ट्रेन्डिङ बिराम हो। यो बिरामको एचआइभीको मतलब मिनिङ के हो ल भन्नु त,
चलेकोलाई थाहा होला, हाम्रोतिर चलेको छैन।
भन्नु न,
जब चल्छ भनिदिउँला, कोसिस गर्दैछौँ हामी पनि।
भन्नु नि, त्यसको फुल फर्म के हो? मलाई त अहिलेसम्म थाहा छैन।
हजुर
त्यसको फुल फर्म के हो मलाई थाहा छैन, भन्नु त।
के हो त त्यसको फुल फर्म?
मलाई पनि थाहा छैन र त सोधिरहेको छु नि।
त्यतिर चलेको अब घर अगाडि पछाडि चल्नेलाई के भन्छ? गाडी। तपाईँतिर चलेछ भने थाहा हुन्न, हाम्रोतिर चलेकै छैन त्यो अब नचले।
मेरोतिर चलो भने होइन कि त्यो वर्ल्डमा चलेको बिराम हो भनेको।
कुन बिराम हो त? अनि मलाई त थाहै छैन यो एचआइभी भन्ने त्यो त्यसको पनि बनाउन सक्छ, नो प्रब्लम।
एच भनेको त्यही हो हट, आई भनेको आँखाले देख्ने, भी भनेको भिसी,
बी के बी?
ए एचआइभी कि एचआइबी?
एचआइबी हुन्छ कि एचआइभी हुन्छ गाइस?
एचआइभी हुन्छ।
के हो यो बिराम? एचआइभी हो कि एचआइभी हो के हो भन्नु त, कसैले कमेन्ट गर्नु त।
अहिले टिकटकमा ट्रेन्ड चलिरहेछ नि, भिसी आउनु भिसी आउनु भन्छ।
एचआइभी हो? ए सरी सरी, मैले त एचआइबी भनी पढिरहेको रहेछु।
एच भनेको हट हो।
एकदम देख त उही प्रोफेसनल रहेछ मभन्दा। मैले be
Listen to me, listen to, मैले यो ठाउँको ठाउँ बनाएको मात्रै हो, मलाई थाहा पनि थिएन। एच भनेको हट मन भयो, आई भनेको आँखाले देख्ने, भी भनेको भिसी, आँखाले देख्ने भिसी हो। अब त्यहाँ देख्दा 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 हेर्दा हेर्दा अब धेरै हेरेपछि फिल्म त सिद्धिन्छ, त्यो पनि सिद्धिएको।
हर्ष जिन्दगी अनिल तिल भक्त शीतल शुक्र
भिरिङ्गे लागेको रे, ए
एभ्रिवन।
भिरिङ्गे अरे।
जसले एक्सप्लेन गरेर नि खतरा गरेर हो।
मैले भने त्यसो भए त
भिन्डे लागेको भनेर चाहिँ यो चाहिँ सही हो। ए हावा हावा एक्सप्लेन दिन्छ यार उसले, खालि त्यो हर्ट एट्याक एचबाट ह मात्रै जाने रहेछ, हट मात्रै जाने रहेछ, त्यो बाहेक केही रहन्छ। के चाहिँ कानमा हेडफोन लगाएको मेरो कानमा एकदम इचिङ हुन्छ किन यस्तो? के भएर यस्तो हुन्छ? इयरफोन लगायो कि छिराउनु थाल्छ कान? गाइस सबैले डबल ट्याप गर्नु ल। Thank you everyone for the double tap. उताको भ्युवर्सहरू सबै यता आएर मलाई फलो गर्नु है। Thank you जति पनि आएर फलो गर्नुभयो। Thank you so much, thank you, thank you, thank you. Nice guys, thank you. Please come fast. कता हराएर आएको थोते बाजे?
कहाँ गएको हो? हजुर
कहाँ गएको? तपाईँले चाहिँ एक एकछिनमा आइरहँदो रहेछ कि के हो?
चेक गर्नु जानु परेन? हेलो ल सबैजना एकचोटि सर ट्याप।
यो मान्छे माथिबाट बोलेर तलबाट कन्ट्रोलै गर्न सक्दैन क्या, गुटुङ कुद्या कुदै हो। बरु एउटा बोतल राखेर बस्छ क्या।
अब नानी तिमी जाडोमा बड्को मात्रै ओढेर सुत्छ त?
मतलब
मतलब जेमा अटिन्छ त्यो सुत्ने हो नि, जेमा अटिन्छ त्यो गर्ने हो क्या।
जेमा अटिन्छ त्यही मतलब के भने मतलब
मतलब तिम्रो छोड्थ्यो, तिमीले बुझ्दैन यो घुमेको कुराहरू।
जेमा अटिन्छ भने के गाइस कसै मलाई एक्सप्लेन गर्नु त प्लिज उताबाट आएर प्लिज। कोही उता एकदम बुझ्ने उसको मान्छे कोही एकदम उसको म्यानेजर कोही हुनुहुन्छ जसले उसको मास्टर माइन्ड पढ्नुहुन्छ?
दाइहरू ट्यालेन्ट, मेरो म्यानेजर कोही पनि छैन, मेरो दाइहरू चाहिँ हुनुहुन्छ, सोल्टा सोल्टिनी इष्टमित्र दिदीबहिनी पनि हुनुहुन्छ होला। यो बेला हेरिन्न, सोल्टिनी आउने बेलामा पनि दिदीबहिनी हेरिन्न।
मकैबारी दरेम दरेम है। सबैले डबल ट्याप गर्छ है, एभ्रीबडी डबल ट्याप।
एकचोटि जिन्दगीमा सबैजना ट्याप ट्याप गर्नुहोस्,
जिन्दगीमा डबल ट्याप हुन्छ कि मोबाइलमा डबल ट्याप हुन्छ?
जिन्दगीमा एकचोटि मोबाइलमा ट्याप ट्याप गर्ने हो।
हो त्यसो भन्नु न। होइन सुगर नास लाएर खाना नपाएर मलाई लाग्यो क्या, हड्डी त गाङ्ग्राङ गाङ्ग्राङ छ त। राम राम राम,
तिमीलाई हड्डी चाहियो कि के?
हड्डी चाहियो ल ल हड्डी लिएर आऊ ल। गाइज रोज हान्नु तिनजनाले।
हड्डी चाहिन्छ भने दसैँमा जमानी बस, हड्डी मात्रै होइन ह्याकुला पनि पाउँछौ लाठी।
के हो जमानी भनेको? गाइज रोज के हो जमानी भनेको फेरि?
हँ
के हो जमानी भनेको?
दाइहरूलाई सोध्नु,
Thank you I beautiful I, thank you Chakraji. Guys one more flower.
तिम्रो घर कहाँ हो रे?
मेरो घर खोटाङ हो।
खटाङको मान्छेलाई जमानी थाहा छैन?
के म मासु काटेर बेच्न बस्छु र मलाई थाहा हुनलाई? Guys one more flower. त्यही पनि म के त्यो मासु व्यापार गर्ने मान्छे हो र? म त्यो त्यतातिर कनेक्सनै छैन नि मेरो।
केमा कनेक्सन छ र तिमी?
देखेन म केमा कनेक्सन छु त्यहीमा बसिरहेको छु त अहिले।
खै त आजकल त केही देखिन्न त।
सधैँ आइरहनु राम्रो पनि होइन नि त। ट्रिपल गाइज
कि मोबाइल बिग्रियो तिम्रो पहिलाको?
चार्ज हुँदैन क्या अहिले पहिलाको मोबाइलमा,
चार्ज हानिदिएको हो?
चार्जै हुँदैन।
चार्जै हुन्न?
Guys triple.
सालाको ब्याट्री बिग्रेर चाहिँ क्या मोबाइलको क्या नोकिया बोकेर हिँडेपछि अनि अहिलेको त आइफोनको जमानामा नोकिया बोकेर हिँडेपछि
हेलो थोरे सर, उसको एक झलक।
एनिवे गाइस, सबजनाले एकचोटि सर ट्याप गर्नु। मेरो प्यारो दाइहरू, दिदीहरू, सोल्टा सोल्टिनी, इष्ट मित्र, मुटु कलेजो, फोक्सो, आन्द्रा बुढीहरू एकचोटि स्क्रिनमा छुँदा
गाइस सर डबल ट्याप गर्नु सबैले। गाइस डबल ट्याप गर्नु सबैले, डबल ट्याप। उताको मान्छे यता आएर डबल ट्याप गरेर जान्थ्यो एकचोटि सबैजना।
तपाईँलाई बोल्नु भन्दा नबोलेको अहिले बोल्दा चाहिँ मैले के गर्नु?
स्क्रिन डबल गरेर कस्तो हेर न, कस्तो जेलस फिल गर्नु।
सबजनाले एकचोटि सर स्क्रिनमा छुइदिनु गाइस। अब कहाँ छुनु भन्दा स्क्रिनमा त हो नि, सबजना मिलेर छुने, पाँच पाँचचोटि छुने, धेरै छुइरहनु पर्दैन, दाग लाग्न सकिन्छ। पाँच पाँचचोटि स्क्रिनमा आफ्नै मोबाइल हो, मजाले ट्याक ट्याक मायाले बिस्तारै, साह्रो पनि हान्नु न, tap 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 पाँच पाँचचोटि छुनुहोस् त सबजना guys।
सबैले डबल ट्याप गर्नु। Thank you Su. My MVP name is Su. Su कस्तो लाग्छ सु नाम?
सु रोनाल्डो हो र गर्ने के हो सु भने?
सु सु मात्रै क्या,
रोनाल्डोले सु गर्छ भन्ने थाहा छ कि नै?
थाहा छैन मलाई त। सु
अन्त आफैले सु गर्ने मान्छेले के थाहा रोनाल्डोले गर्छ?
तपाईँ सु गर्दैन?
हजुर,
तिमीले सु गर्दैनौ?
त्यो खालको सु होइन क्या।
कस्तो खालको त? अझ तिमी सु नगर्ने मान्छे।
जितेपछि एउटा गोल हानेपछि रोनाल्डोले के गर्छ थाहा छ? उसको
रोनाल्डो के
रोनाल्डो भन्दा पनि के डो भन्ने सुन्ने होला। तिमीलाई सम्हाल्न सक्दिनँ मैले।
रोनाल्डो मात्र भनेको छ त, अनि पुरै नाम दिनु पऱ्यो नि त, रोनाल्डो भन्नु पऱ्यो नि त, अनि पो थाहा हुन्छ त। गरेर चाहिँ के भने
किन खासमा तिमीले अगाडिको रो पनि सुनेको छैन होला,
रोनाल्डो गरेर चाहिँ रोनाल्डो मात्र भनेको तिमीले अनि।
लास्टको डो डो मात्रै सुने होला।
ओ हो, त्यो हो, त्यही त सुनिनँ क्या, त्यही चाहिँ सुन्नलाई बसेको।
हो, अब दुनियाँलाई थाहा छ रोनाल्डो रन्डो भनेर सुने होला।
छ्या, ओ my God.
लास्टको दो मात्रै सुनेपछि तिमीले रन्डो सुने हो। एनिवे सुई भन्नुभएको छ, हेलो नमस्ते, म पनि आए है भन्नुभएको छ। हजुर,
Guys double tap सबैले। कस्तो दामी ब्राइट आउँदो रहेछ क्या तपाईँको फिल्टरले।
हजारभन्दा कटेपछि त पनिसमेन्ट गर्नुपर्छ नि नानी।
ए हो, त्यसमा किन 1000 कटाएको त?
अब मैले कटाएको होइन,
गाइस डबल ट्याप गर्नु सबैले। जमानी भनेको उसले तिर्न सकेन भने मैले तिर्न सक्ने बनाइदिउला भनेको हो क्या।
1100 त भिडियो चाहिँ बोकेर बसेको छु।
ए उसले तिर्न सकेन भने मैले तिर्ने, ओके। त्यसमा म जमानी बसिनँ है त। Guys thank you everyone for the double tap. Thank you Saya, thank you Anu.
ल एउटा पनिसमेन्टको लागि एउटा डान्स गरिदिनु।
डान्स गर्दा आइडी जान्छ यार मेरो। अस्ति भर्खर 4 दिनमा आइडी आएको। अब म टिकटकमा डान्स गर्दिनँ लाइभमा भनेर मैले भगवान् कसम खाइसकेको छु।
ल म तपाईँको म आफै बिग फ्यान भएको कारणले तपाईँको
आफू बिग फ्यान हुन्छ हावा, एउटा टिकटक बनाऊ भन्दा त्यो बनाउनु छैन।
आफ्नै मर्जीले थुतु चाहिँ नगर्नु, आफ्नै मर्जीले पनिसमेन्ट गरिदिनु।
आफ्नो मजाले पनिसमेन्ट।
के पनिसमेन्ट गर्नुहुन्छ?
म गीत गाइदिन्छु
जिन्दगीमा पहिलो पहिलो गेम खेले होला क्या, तपाईँ आफैले पनिसमेन्ट गर्छु भनेर आफैले गर्ने भने हो।
ल, म गीत गाइदिन्छु। गीत गाउनु पनि त पनिसमेन्ट त हो नि।
के लु गाउनु त, के गीत? दोहोरी
मेरो भर्खर रिलिज भएको गाना गाउँछु ल।
रुने गीत चाहिँ नगाउने है। दोहोरी हो भने त हामीले रिप्लाई गरिदिन्छ फेरि।
ए गीत चाहिँ गाउनु लाग्दैन, दोहोरी नै हो क्या।
ओके ओके, कमन कमन।
के त गाइज, लाग्दो रहेछ हरेक दिन खिर्खाको भए लागेपछि बस पानी झैँ तिर्खाको, एक्लै हुँदा तनाव भइदिने, मलाई जुन तारा झैँ साथी चाहिएछ, साँझ आइदिने बिहान गइदिने।
ला माशाल्लाह,
ल
are you serious? होइन तिमीले साँझ आउने राति बिहान जाने भनेको तिमीले सिरक खोज्यो कि साथी?
खै त रिप्लाई,
I'm also confuse.
खै त रिप्लाई गर्नु। एक गाँस चाउलो पकाएर खान्दिने, माया गरी फकाएर खान्दिने, एक्लै हुँदा तनाव भइदिने, मलाई जुन तारा झैँ साथी चाहिएछ, साँझ आइदिने बिहान गइदिने।
गीत गाउने हो र यो नयाँ गीतमा त्यति आउँदैन मलाई।
जान्दिनँ सक्दिनँ भने भइहाल्यो नि, गिभअप भने भइहाल्यो नि।
होइन गीत फाइनलको गीत के हो? टुक्का त मिलाउँला। फाइनल गीत एक्लै फेरि एकचोटि गाउनु।
साँझ आइदिने बिहान गइदिने, म एक्लै हुँदा तना भइदिने, मलाई जुन तारा झै साथी चाहिएछ, साँझ आइदिने बिहान गइदिने।
झलझली त्यही याद आउँछ यो गीत सुने कि अनि मलाई गीत कहाँबाट आउनु?
के याद आउँछ?
यो गीतले धेरै धेरैको मनमा धेरै टक्कर पुगेको छ होइन? यो गीतै सम्झिँदैन कसैले। अब गीत गाउनु खोजेको तै पनि फेरि त्यही सम्झिँदैछ।
ल राम्रो छ त।
तनाव भइदिने नभेटेपछि त्यो तपाईँले फेरि गाउनु त एकचोटि। One more, one more, one more,
एक्लै हुँदा तना भइदिने, मलाई जुन तारा झै साथी चाहिएछ, साँझ आइदिने बिहान गइदिने।
बस पुग्यो। म चाहिँ सम्झिने रहेछु रे, मैले पनि सम्झिरहेको छ भन्नुभयो। सब एउटा गीत चाहिँ तपाईँको अब गीत चाहिँ चल्ला कि नचल्ला होइन,
यहाँ मेरो गीत रिलिज भएर पनि फ्लप भइसक्यो। तपाईँलाई टिकटक बनाउनु भनेर पठाएको, तपाईँले
त्यो पहिला सुरुमै आउनु पर्थ्यो नि, चल्छ अब। त्यो thank you so much मेरो दाइहरू, मिन दाइ thank you so much.
गाइस जब छ तपाईँलाई टिकटक बनाउनु भनेर मैले Link पठाएको थिएँ तर बनाएन। सुरुमा चाहिँ म बनाउँछु भनेको थिएँ।
त्यही गीत थियो, मैले सुनेन, तर त्यो भित्रैदेखि सुनेन, तर बबाल रहेछ यो गीत चाहिँ, सबैको हट टच हो क्या त्यो।
हो सबैलाई चाहिने चिज हो नि त।
सबैलाई चाहिने चिज भन्दा पनि राति
चाहिने चिज कि के हो? के चाहिने चिज भनेको होइन, सरी। अब जस्तै त्यो चाहिने चिज भन्नाले सबैले अब साथी चाहिन्छ नि त, जस्तो एक गाँस चाउलो पकाएर खान दिने, माया गरी फकाएर खान दिने, बिरामी भएको बेला कहिलेकाहीँ होइन, जस्तो अब मान्छे मरेको ठाउँमा राति आएर बिहान जानुपर्ने अवस्था हुन्छ, हो त्यस्तो त्यस्तो बेला हुन्छ नि साथी चाहियो भने।
को मरेर चाहिँ बिहान उठेर जान्छ फेरि, अब बेलुका मरेको ठाउँमा आएर बिहान उठेर जान्छ, बरु मारेर जानु बेर लाग्दैन
कस्तो हँसाएको त।
के? होइन भगवान्, त्यो लाटा नसम्झिनु कि गीत सुन्ने मान्छेले गायो भन्दैमा सुन्ने मान्छेले लाटा नसुन्ने, त्यो बेलुका आइदिने बिहान गइदिने, त्यसलाई सबै भन्नु त भन्दा बिरामी हुने बेलामा यताउति, अब बिरामी मान्छेलाई छोडेर पनि जाँदैन, अब मरेको मान्छेलाई भेट्न आएको भने मरेको मान्छेलाई भेटेर बिहान पनि जाँदैन,
जस्तो अब मान्छे मरेको बेला गाउँतिर राति रातभरि रुगेर अनि बिहान लाँदैन नि त।
मरेको मान्छेको गीत किन निकाल्यो?
मरेको मान्छे गीत निकालेको होइन क्या, मरेको मान्छे गीत निकाल्दा हार्दिक श्रद्धाञ्जली भन्ने निकालिहाल्थ्यो नि, तर I mean अब साथीहरू चाहिँ त्यो बेला पनि चाहिन्छ भन्न खोजेको क्या, त्यही भएर त साँझ आइदिने बिहान गइदिने भनेको।
डाइरेक्ट यहाँ सुन्नु, घुमाइ घुमाइ नआउनुहोस्, खुर्कोटको बाटो होइन यो, डाइरेक्ट भन्नुहोस्।
के
यो हामी के खुर्कोटको बाटोमा गाडी चलाउँदै माथि त्यो थानकोट कहिले पुग्छ भन्दै, के अरे नौबिसेको बाटोमा थानकोट कहिले पुग्छ भन्दै माथि माथि हिँड्ने हो र?
अनि अब नहिँड्ने हुन्छ त।
डाइरेक्ट भन्नुहोस्, हामी बुझ्नेले बुझिसक्यो अघि नै थानकोट हो भनेर। तपाईँले चाहिँ के भनेको छ, नौबिसे हो यो, नौबिसे होइन, यो थानकोटको बाटो। कसैले नौबिसे भन्छ, कसैले थानकोट, त गीत एउटै हो। काठमाडौँ पुग्ने भनेको काठमाडौँ,
Thank you everyone.
घुमाइ फेरि रुम्जाटार भन्छ नि। एनिवे मैले सर्च गरेको त आउँदैन त भन्नुहुन्छ, के सर्च गर्दा आउँछ?
Lal Mohar, welcome Tashi.
लाल महर सर्च गर्नु, लाललाई सर्च गर्नु, त्यसपछि महर पनि हालिदिनुहोस् त्यहाँ।
Guys double tap.
तर तपाईँको भिडियो चाहिँ दामी लागेको थियो, गीत चाहिँ मैले तपाईँले गाएको हो र गीत
होइन मैले खेले हो
खेलेको मात्रै है। तर माया गरेर म यो गीतमा तपाईँ खेल्न जाँदा कस्तो भिडियो खेल्यो होला, हेर्नुपर्छ क्या एकचोटि।
भिडियो बवाल छ
अहिले 1000 जनाले हेरिरहनु भएको छ, तपाईँ कतिजना हुनुहुन्छ?
मेरो, म 131।
131, 131 भनेको 130, 31।
तर जसले जे भने पनि गाना चाहिँ बवाल छ भन्नुभएको छ।
लगभग लगभग गाइज यहाँ सुन्नु, मलाई पनि बबाल लाग्यो गाना।
यस्ता छ।
1100-1200 जना लगभग लगभग हेरिरहनु भएको छ।
उहाँको गीत होइन रहेछ, उहाँले मोडल गर्नुभयो। राति आइदिने बिहान गइदिने हेर्न मजाको गएर एकचोटि सर्च गर्नु, लाल चन्द
लालमोहर, लालमोहर।
लालमोहर उहाँले भनेको युट्युब च्यानल गएर सर्च गरेर हेरेर साथ दिनु होला। सो मेरो उहाँ चाहिँ पुरानै साथी हो, भाँडाकुटी खेलेको कुरा त भन्दिनँ है। हामी यस्तो घोचापेच रमाइलोको लागि त अब साथीभाइको लागि इन्टरटेनमेन्ट गरिन्छ, तर साथीको लागि साथी जहिले पनि हाजिर हुन्छ। तर गीत बबाल छ।
Thank you. टिकटक बनाउने खुरुक्क त्यहाँ अनि मात्रै थाहा हुन्छ साथी भने साथी बवाल हुन्छ भनेर। खुरुकले बनाउँदैन।
त राति आइदिने के म राति आएर फेरि बिहान उठेर टिकटक बनाउने हो र? गीतै खतरा छ।